Hello guys, welcome to my vlog. आज चाहिँ शनिबारको दिन हामी थकाली खाना खानको लागि चाहिँ पाँचथर थकाली खाना घर जान लागिरहेका छौँ। दमकको यो हाम्रो ठ्याक्कै गोर्खा डिपार्टमेन्टको अगाडि रहेको छ। यहाँ चाहिँ हामी अस्ति एकचोटि खाना खान गएका थियौँ र खाना खाँदा चाहिँ हामीलाई एकदमै टेस्टी लागेको थियो र हामी सदा चाहिँ कागबेनी थकालीमा जान्थ्यौँ भने आज चाहिँ हामी त्यतातिर जान गइरहेका छौँ। शनिबारको दिन, फुर्सदको दिन, अफिस छुट्टी भएको दिन हामी अब खाना खान गइरहेका छौँ। मेरो बुढी र म आजको दिन रमाइलो मिठो खाना खाएर हामी दिन बिताउनेछौँ।
हेलो, नमस्ते, सेवा।
मेरो बुढी है, यहाँ चाहिँ खाना खान जान लागेको छ।
विकास राईको भ्लगमा स्वागत छ। आज शनिबार हामी खाना चाहिँ बाहिर खाने भनेर जान लागेका छौँ। अनि ढिलो नै भइसकेको छ।
ब्याग पनि छ त नि।
ब्याग म माइत पनि हिँडेको। विकासले मलाई माइत छोडिदिने अरे नि। विकास चाहिँ एकछिन अफिस निस्किने भन्नुभएको छ। अनि अब हामी थकाली घरमा पुगेर भेटौँला है त गाइज।
ल, म पनि यसरी रेडी भइसकेँ खाना खानको लागि। अब हामी सरर बाइकमा जाँदैछौँ। यो चाहिँ हामी घरबाट निस्किरहेको अवस्था हो होइन गाइज। ल,
म यहाँ छु।
यो चाहिँ दमकको गोर्खा डिपार्टमेन्ट स्टोर हो। यो गोर्खा डिपार्टमेन्ट स्टोरको ठ्याक्कै अपोजिटमा छ यो पाँचथर थकाली भनेर देख्न सक्नुहुन्छ। यहाँ छ, यहाँ माथि पनि छ। घामले गर्दाखेरि राम्ररी खिच्न सकिनँ मैले। यस्तो छ दमक चोक यहाँ छ हाम्रो आकाशे पुल हो यो, तपाईँहरूले देखिरहनु भएको छ। हामी चाहिँ खानाको लागि थकाली भित्र पस्यौँ अनि एकछिन बस्यौँ, तर हामी बस्दा पनि भिडभाड थियो, त्यही भएर चाहिँ अर्डरको लागि आउनु भएन। अनि हामी एकछिन कुर्यौँ, बस्यौँ र पनि अर्डरै आएन हामीलाई। अनि हामी छक्क पऱ्यौँ। अहिले चाहिँ हामी पाँचथर थकालीमा आएका छौँ। यहाँ चाहिँ हामी अब खाना खान लागेका छौँ, तर यहाँ हाम्रो चाहिँ अर्डर लिन आउनै भएको छैन क्या। अहिले चाहिँ हामी पर्खाइमा छौँ, प्रतीक्षामा बसिरहेका छौँ। अब अर्डर लिनुहुन्छ होला।
कुन खाना खाने?
हामी आज भेज खाना खान्छौँ, किनभने मेरो हिजो व्रत थियो नि त, त्यही भएर।
तपाईँ चाहिँ किन भेज आज? नचाहिँदो झुट बोलेर हुन्छ? मेरो त्यो व्रत तिजको व्रत लिनुभयो जस्तै छ नि।
तिजको व्रत थियो मेरो। ल, पानी चाहिँ खाँदैछु मैले।
भयो, हामी यो पनि खान्छौँ, एटेड पोएट पनि।
धुम्रपान मध्ये पनि
पाँच थर थकाली अलिक मजाले देखिएन हौ।
यो त नडिक नडिक गर्छ।
यस, हाम्रो भेज खाना सेट आइसक्यो। यहाँ विकास अगाडि रेडी भएर बस्नु भएको छ
थकाली खाना सेट भेजमा है गाइस।
भेजमा। म तपाईँहरूलाई देखाउँछु ल मजाले के के छ भनेर, तर मलाई नै थाहा छैन। यो पापड, यो दाल, यो सब्जी, बोडी र सब्जी रहेछ, मटर र पनिर होला सायद, अनि दही छ, अनि पछाडि यता अचारहरू छ, अचारहरू छ, अचारहरू छ। अनि what is this? यो के हो?
पकौडा,
पकौडा,
आलु पकौडा।
पकौडा छ। अब हामी खाना खान रेडी।
हाम्रो यो संस्कारमा चाहिँ श्रीमानले नखाइकन श्रीमतीले खाने चलन छैन नि त, त्यही भएर पहिला मैले खाएको होइन, अनि अब एकछिनमा मेरो बुढीले खान्छ भनेर हामीले त्यही अनुसारले यहाँनिर डिजाइन गरिरहेको छौँ क्या गाइज। ल, मैले खाएँ यसरी स्वाट्टसँगले, एकदम मिठो, आह मिठो छ है। यसरी मैले खाएँ, पापड पनि खाएँ। अनि अब एकछिनमा मात्रै मेरो बुढीले खाना खान्छ।
बिस्तारै। यहाँ त नि यस्तो थाल पनि तामाको हुन्छ। अनि यो दहीहरू राख्ने पनि यस्तो पनि तामाको छ। अनि त्यसरी सब्जीहरू राख्ने सब यो बाहिर चाहिँ तामा नै होला, तामा भन्छ नि यसलाई, तामा सबै। दाल चाहिँ मैले ल्याइराखेँ। अस्ति म चाहिँ खाना खाइनँ, विकासले मात्र खाना खानुभएको थियो। अनि मलाई चाहिँ यहाँको ठाउँहरू राम्रो लाग्यो होइन, त्यो पछाडिपट्टि यस्तो आधी ढल जस्तोहरू कस्तो राम्रो छ। ल मैले खाना खानु सुरु गरेँ। दाल त यस्तो बाक्लो छ, यस्तो बाक्लो। तर मलाई अघि उयो खाएर खासै भोक लागेको छैन हौ। थाप्पड खाएर ल। मैले भिडियो चाहिँ गरिरहेको थिएँ तर भोइस चाहिँ सानो भएर सुन्ने छैन होला। माइक राख्ने बेला माइक। अब हामी खाना खाएर विकासले मलाई घुम्न लाने अरे, आज घुमाउनु लाने अरे। त्यो ठाउँ चाहिँ भन्दिनँ ल, भरे पुगेपछि मात्रै हेर्नु होला।
खुर्सानी खाने?
किन? मटर र पनिरको सब्जी, मलाई पनिर मनपर्छ भन्दा पनिरै छैन कि क्या रहेछ। अहिले पनि यतै आउनुपर्छ क्या, भिडियोमा आउनुहुन्छ।
म त कालो देखेको हौ।
होइन त लाइट नमिलेर।
मैले चाहिँ यहाँ खाना सबै खाइसकेँ होइन। यसरी चाटीचुटी अलिक भन्दा पनि यहाँनिर अलिकति चाहिँ रह्यो।
तपाईँले यो पनि खानुभयो, यस्तो पनि
खाइसकेँ सबै। यो मलाई खाना फाल्न चाहिँ एकदमै नराम्रो लाग्छ, लोभ लाग्छ होइन, पाप लाग्छ जस्तो लाग्छ कि खासमा चाहिँ।
लोभ लाग्छ।
त्यही भएर म चाहिँ खासै खाना फाल्दिनँ। मेरो बुढीले चाहिँ खाना फाल्न फाल्न आँटेको छ कि,
म सक्दिनँ अब खानु।
तर त्यस्तो गर्नु चाहिँ नहुने हो खासमा।
यहाँ चाहिँ के को र्याली रहेछ है गाइस, के को र्याली हो? नेपालको झन्डा छ फेरि। ल हामी गएको, कस्तो दामी निलो आकाश।
हामी चाहिँ खाना खाइसकेर अब रमितेडाँडा जाने भनेर हिँड्यौँ। रमितेडाँडा जाने भनेर हिँड्दै थियौँ। अनि त्यहाँनिर चाहिँ हामीले बाहिर मान्छेहरू नेपालको झन्डा लिएर बसिराखेको, तयारी केहीको तयारी गरिराखेको जस्तो हामीले देखिरहेको थियौँ। त्यो चाहिँ हामीले खाना खाँदै गर्दा मान्छेहरूले गफ गरेको सुनेको, श्रमदान गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ दमकमा पनि धरानको जस्तै श्रमदान गर्ने शनिबार शनिबार भनेर त्यो तयारी गरेको जस्तो हामीले चाहिँ अनुमान गऱ्यौँ। अनि यदि त्यस्तो हो भने चाहिँ दमक नगरपालिकामा पनि एउटा राम्रो चाहिँ श्रम संस्कृतिको विकास भएको जस्तो हामीले चाहिँ महसुस गऱ्यौँ। र हामी त्यसो भए तापनि हामी निरन्तर चाहिँ हाम्रो यात्रामा गन्तव्यतिर अगाडि बढ्यौँ। अब चाहिँ हामी उर्लाबारीबाट उत्तरतर्फ मधुमल्ला जाने बाटोलाई समातेर हामी अगाडि बढिरहेका छौँ। यो अहिले देखिराखेको बाटोहरू चाहिँ उर्लाबारी टु मधुमल्लाको बिचको बाटोहरू हो।
यो चाहिँ मेरो अफिसको कार्यक्षेत्र पनि हो। यो बाटोमा चाहिँ म धेरैचोटि ओहोरदोहोर गरेको छु अफिसको कामको सिलसिलामा। हामी फिल्डहरू जाँदा पनि यतै जानुपर्ने हो। त्यही भएर यो ठाउँ हो, यता हो, उता हो भन्दै मैले बुढीलाई चिनाउँदै चिनाउँदै लगेँ। अब हामी केही छिनको यात्रा पछाडि हामी मधुमल्ला बजारमा पुग्नेछौँ है त गाइज। ल, यो चाहिँ मधुमल्ला बजार हो। यो एउटा पुरानो बजार हो। इलामको पश्चिमी भागको र पाँचथरको यो चाहिँ तल्लो भागको मान्छेहरूको पहिलाको चाहिँ पुरानो बजार हो। यहाँबाट हाम्रो चाहिँ बाउबाजेहरूले नुनहरू, तेलहरू किन्न आउने अनि माथिबाट चाहिँ कुचोहरू, हाम्रो पहाडमा उत्पादन हुने घिउहरू लिएर आउने अनि त्यहाँबाट चाहिँ साटेर लाने खालको एउटा बजार जस्तो पुरानो बजार हो। मैले पनि सानो सानो हुँदाखेरि मधुमल्ला भनेर चाहिँ धेरै सुनेको थिएँ, तर अहिले पछिल्लो समय चाहिँ कार्यक्षेत्र नै यो भएकोले मधुमल्ला बजार आउने चाहिँ एउटा सौभाग्य पनि मिल्यो। र यो बजारलाई मेरो बुढी पनि फर्स्ट टाइम यो बजार आइपुगेको हो। उसलाई पनि मैले यो बजार देखाउन पाएँ। र अब यो बजारबाट चाहिँ हामी देब्रेतर्फ हामी चाहिँ मोडेर हामी रमितेतिर जाँदैछौँ गाइज। यो चाहिँ एउटा सानो बजार हो तर पुरानो बजार हो। निकै नाम चलेको, पहाडतिरको मान्छेहरूलाई निकै नै यसको बारेमा सुन्नुभएको हुनसक्छ मधुमल्ला बजार। अब चाहिँ हामी यहाँबाट ठ्याक्कैसँगले लेफ्टतिर लाग्यौँ है त, पश्चिमतिर भनौँ न, लेफ्ट राइट भन्दा पनि पश्चिमतिर यसरी हामी जाँदैछौँ अगाडि। केही समयको यात्रा पछाडि हामी पहाडतिर चढ्दै चढ्दै जाँदाखेरि यसरी पहाडको फेदीबाट उकालोतिर लाग्दैछौँ। पहाडको हरियाली बाटोहरू, पारीतिर जङ्गलहरू हामीले निहाल्दै निहाल्दै हामी अगाडि बढ्यौँ। मौसम पनि सफा थियो र घाम लागिराखेको अवस्था थियो। बाटोहरू चाहिँ निकै उकालो थियो। उकालो भएकोले मेरो चाहिँ बाइकमा फेरि सर्भिसिङ नगरेकोले अलिकति समस्या आइराखेको जस्तो मैले चाहिँ महसुस गरेँ। अलिक ख्यारेर आवाज पनि अलिक नराम्रो खालको आइरहेको थियो। त्यो भएर बाइक पनि अलिक बिस्तारै बिस्तारै मैले हाँकिरहेको थिएँ। अनि अलिकति पहाडतिरको बाटो, फेरि यो बाटो अलिकति सानो पनि छ, त्यही भएर यहाँ धेरै शनिबार शुक्रबार यस्तो बिदाको समयमा चाहिँ अलिक भिडभाड हुन्छ भनेर पनि म बिस्तारै अगाडि बढेँ। हामी अगाडि बढ्यौँ। देख्न सक्नुहुन्छ साथीहरू, निकै रमाइलो मौसम, मनमोहक दृश्य, आकाश पनि खुलेको र विभिन्न चाहिँ प्रकारको आकारहरू बनाएर आकाशमा चाहिँ बादलहरू खेलिराखेको हामीले देख्न सक्छौँ। हामीले क्यामेरामा कैद गरेका छौँ। यसरी हामी अगाडि बढिराखेका छौँ साथीहरू है त।
हेलो, हामी अब चाहिँ अझै छ अरे भन्नुहुन्छ विकासले। म त घाम 12 बजेको घाममा परेछ कि मेरो त तालु डढेर मर्नु आँट्यो।
यस्तो लाउनुपर्छ, यस्तो।
अन्त नि ला, किन तपाईँलाई कस्तो कालो देखिएको छ? कालो अहिले भरे त देखिन्छ होला। यहाँ हेर्नुहोस् कस्तो दामी भ्यू छ, मेरो बुढा यहाँ, उहाँहरू पनि भ्लग गर्दै हुनुहुन्थ्यो। अघि विकासले हाई भनिदिनु भएको थियो। यस्तो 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 यस्तो। हेर्नुहोस्, दसैँ लागे जस्तो लागेन त गाइस, दसैँ आए जस्तो। यो उयो मौसमहरू हेर्दाखेरि क्लियर मौसम। मेरो बुढाई, मेरो बुढो, मेरो बुढो। ल बाइक बिग्रिरहेको छ दाइहरू त। अनि हामी यहाँ छौँ, म यहाँ छु। आइरहेको छ कि थाहा छैन, थाहा छैन। मेरो निधार डरेर मर्न आँट्यो घामले।
जाउँ।
जाम जाम, एकछिन बसौँ न अब के।
यो फाटेको छ है मेरो गाई चाहिँ।
अब म बर्थडेमा गिफ्ट विकासलाई त्यही पन्जा दिन्छु।
यो
हेर्नु न माथिको त्यो सानो उयो छ नि, उयो कस्तो अघि तलदेखि त माथि देखेको थियो, अहिले त नजिक देखिन थालेछ। यहाँदेखि चाहिँ दामी आउँदो रहेछ क्लियर। इस मेरो बुढाको आजको लुगा, आउटफिट अफ the day. ल अब हामी माथि गएर नै भेटौँ ल। मैले कतिचोटि भनिसकेँ तपाईँहरूलाई माथि गएर भेटौँ भन्नु। म चाहिँ आइसक्यो जस्तो लाग्छ नि त, आइसक्यो होला आइसक्यो होला भन्छु, अझै आउँदैन रहेछ। कति टाढा हामी 12 बजेको घाममा, म त डरेर कालै हुन आँटिसकेँ। मलाई भोलि चिन्नुहुन्न होला कसैले पनि। ल अब चाहिँ माथि नै भेटौँ है त गाइज, बाई। कालो डरेर कालो। ल हामी चाहिँ रमितेडाँडा आइपुग्यौँ, टेन्ट हाउस अनि the tent house जाने बाटो रहेछ। तर डेन्जर डेन्जरमा। ओ कस्तो खतरा त्यहाँ, डरै लाग्दो। ल हामी चाहिँ टेन्ट हाउसतिर जाँदैछौँ। रमितेडाँडा भनेको के चाहिँ के चाहिँ रहेन रहेछ नि।
रमित भेट्ने डाँडा हो त।
चाहिँ यहाँ अलिकति चाहिँ नराम्रो रहेछ टेन्ट हाउस।
यहाँ लाग्न नपाइने हो कि क्या हो?
कहाँनिर थियो उसको पार्किङ? ए टेन्ट हाउस अरे के यहाँनिर हामी टेन्ट हाउस आएको कि केही छैन।
यहाँ त केही नै रहेन।
आज शनिबार भएर होला कम्ता भिड छैन।
हामी त जानु लागेको।
हामी त यहाँ अल्मलिरहेको छौँ, के गर्ने कसो गर्ने।
अलिकति मान्छे अब धेर भएर होला कि कस्तो केही छैन, यस्तै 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 छ। यही यता यस्तो यस्तो गरेर यहाँभित्र जाऊँ न, जाऊँ न, यसो हेरौँ न। यस्तो रहेछ है अन्नपूर्ण बेस क्याम्प। अब हामी त हेरेर फर्किने, खाना पनि आज त यहाँ यति भिड छ केही खान पाइँदैन जस्तो। हुन त हामी खाना चाहिँ त उतै माथि नै खाएर आएको थियौँ, तर अब यहाँ चाहिँ यसो कफी या चिया या चिसो खाना पर्ला भनेको केही छैन। यी यहाँ चाहिँ हेर्नु अन्नपूर्ण बेस क्याम्प भनेर लेखाएको छ। उयो माथि चाहिँ यस्तो रहेछ क्या। यहाँ चाहिँ सायद नाइट स्टे गर्नेहरूको लागि चाहिँ यहाँनिर होला नाइट स्टे। यहाँ चाहिँ मनास्लु बेस क्याम्प अरे।
यसमा अलिक हाइट बनाएछ है।
ए मनास्लु बेस क्याम्प अरे। यहाँ पनि सायद यहाँ नाइट स्टे गर्नेहरूको लागि चाहिँ यो हो। यस यस, योहरू पनि सायद यो नै होला, त्यो यो बस्ने नै होला नि। यहाँनिर जानु न के भयो त, म भिडियो गर्दै बस्छु नि। यहाँनिर मलाई देख्न सक्नुहुन्छ, यत्रो चाहिँ देखिँदैन रहेछु म। कञ्चनजङ्घा बेस क्याम्प अरे, हेरौँ न कस्तो रहेछ यहाँ। हेर्नु न कञ्चनजङ्घा बेस क्याम्प अरे। ओ बन्द रहेछ, नाइट स्टे गर्ने ठाउँहरू रहेछ यहाँ चाहिँ।
मान्छे होला नि।
छैन होला हौ मान्छे। यहाँ पनि त्यस्तै रहेछ। यहाँ चाहिँ के हो, आमा दप्लाम, के हो यो? आमा दप्लाम, आमा दप्लाम बेस क्याम्प।
आमा दब्लम, आमा दब्लम। हामी चाहिँ यहाँ बसेको होइन है गाइस, हामी चाहिँ यहाँ बसेको होइन,
तिमी हजुर ए
फोटो मात्रै खिचेको।
फरारी
जाउँ ल। यहाँनिर खासै केही रहेन रहेछ क्या।
यहाँ हामी टेन्ट हाउस आइपुग्यौँ कि रमिते डाँडाको, तर यहाँ केही रहेन रहेछ के।
हामी त थकाली भात खाएर आएको कि।
हामी यहाँ खास खाना खाने भनेर चाहिँ होइन कि, तर पनि उयो के पो अब कफी है, चिसो ठाउँ भनेर चिसो ठाउँ अनि चिसो हुन्छ भने ठिक छ, हामी कफी खाऊँ न त भनेर आएको। गाइस यहाँ भिडभाड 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 भिडभाड, यहाँ देख्न सक्नुहुन्छ कतिजना बिचरा यतिकै यतिकै। अब हामी त जाने। ओ चक्कर लाग्यो।
राम्रो आयो।
मेरो हिरो। ल हामी चाहिँ रमिते डाँडाबाट रमित यता डाँडा काँडा पाखा पखेर हेरेर हामी फर्किनु थालिरहेछौँ। बाई बाई गाइस, हामी फर्केको गाइस, फर्केको फर्केको फर्केको। ए यतातिर चाहिँ हुस्सु अलिअलि ड्याङडुङ ड्याङडुङ लाग्दैछ, हुस्से ड्याङडुङ ड्याङडुङ होइन, हुस्से लागिरहेछ। यता चाहिँ घाम लागिरहेछ। अनि ऊ यो माथिको डाँडा चाहिँ नि गाइस, उयो टेन्ट हाउस हो कि, तर लास्टै प्याक लास्टै प्याक लास्टै बस्ने एकछिन, लास्टै प्याक। ओ यो क्या डाँडा, यो जुन छ नि डाँडा गाइस, यो चाहिँ रमिते डाँडाको त्यो टेन्ट हाउस हो क्या, देख्नुहुन्छ नि फोटोतिर। टेन्ट हाउस पनि अझ पुरानो पुरानो भएछ, त्यो टेन्टहरू पनि लेप लाग्नु थालेछ सेतोमा।
हामीले त्यति देखेर आयौँ। आज भिड भएर कम्ता भिड छैन। खाना ओर्न पनि के खाना पनि त्यस्तो खाना चाहिँ मन लागेको थिएन कि। हामी यसो बसेर अब चिसो ठाउँ कफी खाम्ला भनेर सोचेको त आज त यस्तो भिड छ, त्यही भएर हामी त्यहाँ टेन्ट हाउसदेखि हामी यता यता यतादेखि आएर रमिते बजार रहेछ नि त यहाँ। अनि रमिते बजारमा बजार हेरेर नि हामी फर्केको। केही दुई शब्द भनिदिनुहोस् विकास सर, तपाईँलाई कस्तो लाग्यो रमिते? हुन त तपाईँ आउनु भएको पनि हो।
पहिला हामी आएको तर यहाँ हामीले यसरी देखेको थिएनौँ नि त, हुस्से लागेको थियो, त्यही भएर केही देखेको थिएनौँ।
त्यसो चाहिँ हो।
आज चाहिँ देखेँ। तर हामी इलामको मान्छेलाई यो मोरङको त राम्रै लाग्दैन।
कस्तो अरे मोरङको म चाहिँ राम्रो लाग्ने, ठाउँ चाहिँ राम्रो नलाग्ने?
यो ठाउँ चाहिँ नराम्रो।
हो, त्यस्तो हुँदैन। म इलामको म चाहिँ मन पऱ्यो।
इलामको मान्छेलाई त जहाँ गए पनि राम्रै लाग्दैन अरू।
त्यस्तो हाम्रो ठाउँलाई त्यस्तो, मेरो ठाउँलाई त्यस्तो भन्दिनँ तपाईँ। मेरो माइत गाउँले मलाई त राम्रो लाग्यो।
तिमीलाई चाहिँ कस्तो लाग्यो त यो? जे पाए त्यही भन्न पाइँदैन यहाँ।
होइन भनेको राम्रो लाग्यो जस्तो मैले सोचेको चाहिँ थिएँ नि त। अब रमिते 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 भन्छन् सबैले, एकदम चिसो ठाउँ होला भनेर। अनि मैले चाहिँ सोचेको थिएँ जाडो अलिक त्यस्तो पुरा जाडो नभए नि हल्का चिसो हुन्छ होला भनेको, तर घाम लागिरहेको रहेछ। अनि जिन्दगी रहेनछ, फेरि जिन्दगी रहेनछ,
सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, रहेनछ।
त्यस्तो हो क्या। अनि विकासले कस्तो मलाई तपाईँले चित्त दुख्ने कुरा भन्नुभयो क्या, मोरङ चाहिँ म मोरङको यो ठाउँ चाहिँ मन परेन भन्नुहुन्छ इलामको मान्छेलाई। हुन त इलाममा योभन्दा राम्रो राम्रो हुन्छ, त्यही भएर पनि होला। ल अब हामी फर्केको यस्तै भयो है। धेरै पछाडि हामी यसो धेरै भन्दा पनि त्यस्तो धेरै त भएको छैन कि, तर पनि हामी बाहिरतिर गएको थिएन नि त, अब आफ्नै कार्य व्यस्तता प्लस के के भएर। अनि आज चाहिँ यसो घुमिदिउँ न त बुढाबुढी रमितेडाँडा जाउँ अनि यसो एक इन्जोय गरौँ भनेको। तर होइन, यहाँ यस्तो यहाँ रमिते बजारमा चाहिँ साँच्चै भन्दाखेरि बसेर खाने ठाउँहरू चाहिँ रहेछ कि, तर हामी अहिले भर्खर खाना खाएर आएको नि त। तपाईँहरूले अघि नै पनि देखिसक्नुभयो, देखिसक्नुभयो होइन।
सेकुवा गनायो क्या।
हामीले थकाली खाना खाएर आएको नि त, थकाली पाँच ताल थकाली दमकमा, त्यही भएर हामीलाई भोक लागेको छैन। अनि ठिक छ, अब हामी जान्छौँ तल। ल यस्तै रहेछ, तपाईँहरूलाई देखाउनु पर्ने पनि यही डाँडा काँडाहरू नै रहेछ। अनि टेन्ट हाउस चाहिँ राम्रो चाहिँ राम्रो थियो, तर पनि के गर्नु भिडभाड भएर प्लस अनि अब त्यस्तो त्यो टेन्टहरू सेतो सेतो थियो नि त पहिले पहिले त। अनि म चाहिँ कस्तो नै होला एकदमै त्यसको लागि चाहिँ एक्साइटेड नै थिएँ साँच्चै भन्नु पर्दाखेरि, तर त्यति साह्रो उयो पनि होइन रहेछ, ठिकै ठिकै। अनि त्यो टेन्टहरू पनि अब पानी परेर के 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 भएर लेउसेउ हरियो हरियो लाग्न थालिसकेको रहेछ, त्यस्तै हो। ल हुन्छ, हजुरहरूलाई हामीले देखाउने कुरा नै यस्तै डाँडा काँडा रहेछ। यतापट्टि चाहिँ थोरै थोरै उयो लागिरहेछ, हुस्सु लागिरहेछ, तर यतापट्टि चाहिँ घाम लागिरहेछ। अब हामी गएको तल गएरै भेटौँला। हस् त, बाई बाई।